नमस्ते म्याडम।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
सर भित्र हुनुहुन्छ?
सर भित्र हुनुहुन्छ, भित्रै बस न।
हस्। नमस्कार दर्शकवृन्द, एबी फिल्मी संवाद हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई आजको बसाइमा म हार्दिक स्वागत गर्दछु। आज हामी कसको घरमा छौँ भनेर यहाँले देखिसक्नुभयो। गेटैदेखि हामीले खिचेर यहाँ एक्सर्साइज गरिराख्नु भएको थियो। हाम्रो विशिष्ट कलाकार राकेश खड्काज्यू स्क्रिनमा देखि पनि राख्नु भएको छ। विगत 2033 सालदेखि कला क्षेत्रमा सक्रिय हुनुहुन्छ र 2044 सालदेखि उहाँ चलचित्र क्षेत्रमा नायकको रूपमा विभिन्न रोल, विभिन्न चरित्र अभिनयको रूपमा उहाँले आफ्नो कला क्षेत्रलाई अगाडि बढाइरहनु भएको छ। यसै गरी यो लगभग यो 30-44 वर्ष, 40 एभरेजमा 40, 42 वर्षसम्मको अनुभवको हामीले यो आजको बसाइमा उहाँसँग हामीले अनुभव सेयर गर्नेछौँ। उहाँलाई ढिलो नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहेँ। यहाँले देखि नै राख्नु भएको छ। सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद, एकदम बिन्दास छु।
सर, सन्चै हुनुहुन्छ? स्वास्थ्यलाई यहाँले एकदमै ख्याल गर्नुहुँदो रहेछ। हामी आउँदै गर्दा यहाँ दौडी नै राख्नु भएको थियो होइन? भित्र मात्रै दौडिनुहुन्छ कि बाहिर पनि दौडिनुहुन्छ सर?
होइन, म स्वास्थ्यको लागि चाहिँ असाध्यै कन्सियस छु मान्छे कि। कारण के भन्दाखेरि सबभन्दा ठुलो कुरो पहिला ज्यानी रहेछ, स्वास्थ्य रहेछ। त्यो स्वास्थ्यको लागि चाहिँ मैले जहिले पहिला जस्तै पहिला फिल्म सुटिङ हुँदाखेरि फलाम उचाल्न गइन्थ्यो,
ए हजुर, जिम गर्नु।
जिममा गइन्थ्यो, बडी सडी बनाइन्थ्यो।
हजुर हजुर।
अब पछि पछि हुँदै आइसकेपछि अलिक ग्याप भयो। त्यसपछि आएर मैले घरमै, बाहिर चाहिँ म घुम्दिनँ, किनभने धुलो धुवाँ त्यसले एलर्जी भइहाल्छ मलाई।
ए हजुर। ए हजुर।
फेरि अब त्यो एलर्जीले गर्दाखेरि अलि रुगाखोकी लाग्ने हुनाले म घरमै ट्रेडमिलमा कुद्छु, त्यस्तै 6-7 किलोमिटर। त्यसपछि एक्सर्साइज, विभिन्न प्राणायामहरू
हजुर।
यस्तै गर्दै म चाहिँ अहिले स्वास्थ्यलाई चाहिँ पहिला बढी ध्यान दिएर बस्छु।
सर, अब एकजना न एकजना सबैको जीवनमा एउटा प्रेरणा हुन्छ, आइडल होइन? अब हाम्रो पालामा त धेरै आइडल हुनुहुन्छ हामीले चिने बुझेका, तर हजुरको पालामा हजुरको आइडल चाहिँ को हुनुहुन्थ्यो?
अब आइडल त भन्ने हो भनेदेखि खासै मलाई चाहिँ कसलाई भन्ने, मेरो गुरु भन्ने कि के, अब गुरु नै भन्न पर्यो मलाई कला क्षेत्रमा चाहिँ। रहर पहिला गाउँमा नाटक खेल्दाखेरि म पुरुषकै रोलहरू गराउनुहुन्थ्यो, डान्सहरू गराउनुहुन्थ्यो। त्यो गुरु हुनुहुन्छ श्रद्धेय हाम्रो मनहरी भण्डारी, इमाडोलकै हुनुहुन्छ।
हजुर हजुर। हजुर।
उहाँले मलाई यो राष्ट्रिय स्तरसम्म पुर्याउनु भयो। जस्तै 33 सालमा मैले नाटक महोत्सवदेखि लिएर 33 सालमै त्यो गाईयात्रा महोत्सवमा अरू साथीहरूले गर्न नसकेको जुन एक्टिङ उहाँले मलाई राखेर गर्नुभयो। त्यसपछि म 33, 34 म गाईयात्रा महोत्सवमा कन्टिन्यू गरेँ 36 सालसम्म। 36 सालमा अब हाँसो छ यो त कुरा गर्दाखेरि, मेरो आफ्नो साथीहरूले नै अब कारण के भनेदेखि 33 सालमा त्यहाँबाट हाम्रो अहिले स्वर्गीय प्रचण्ड मल्लजीले ए खड्काजी तपाईँले दसैँ खर्च आयो होला नि भनेर भन्नुभयो, बाइचान्स प्रज्ञा भवनतिर भेटेर।
हजुर, सुनाउनुहुन्छ।
अनि के को पैसा भने मैले, अनि ल अस्ति त्यो सो भएको पैसा त हेरे अहिले दसैँ खर्च भनेर आउँथ्यो नि त गायत्रा महोत्सवको त भने, त्यो पैसा मलाई थाहा छैन, अब कहाँबाट त आउनु मलाई त थाहा थिएन।
ए अँ।
अनि त्यसपछि ओहो खर्च आउँदो रहेछ त्यो बेलामा।
हजुर हजुर।
त्यसपछि मैले 34 सालबाट सिङ्गल लान थालेँ।
भोइस क्यारिकेचर एक्टिङहरू सिङ्गल लान थालेँ। त्यसपछि आधा महिला आधा पुरुष बनेर पनि एक्टिङ गर्न थालेँ। कुनै समय मैले ट्रली बसको भिड भनेर पनि झन् 7वटा भोइस क्यारिकेचर गरेर लिएर गएँ।
भनेपछि त्यो आफैले लान थालिसकेपछि पैसा आउनु थाल्यो, आउनु थाल्यो।
लान थालेपछि त त्यो खर्च आउनु थाल्यो त।
ए अँ।
अब त्यो बेलामा हेरी 21-22 सय, 3400, 34-35 सालमा भनेपछि त मेरो लागि त ओहो धेरै ठुलो भयो नि।
ओहो।
त्यसरी आउनु थाल्यो। अब रातिको जुन साइड सोहरू हुन्थ्यो त्यसरी गर्दै गर्दै आइयो।
हजुर।
र 36 सालमा चाहिँ यता मेरो प्रहसन हुँदाहुँदै साथीहरूले पोखरामा नाटक लाने भनेर एउटा अचम्मको नाटक गर्नुभयो, पोखरा लिएर गइदिनु भयो, नाटकमाथि नाटक गरिदिनु भयो। मेरो यता सो मैले साथीहरू भनेपछि फेरि मरिमेटेर यताको सो छोडेर म उतैतिर पोखरातिर गइयो।
हजुर।
त्यहाँ झन्डै 15-20 दिन झन्डै एक महिना जति बसियो नाटक लिएर गएर।
हजुर।
त्यसरी निरन्तरता गर्दै गर्दै 44 सालतिर नेपाल चलचित्र यो के चलचित्र संस्थान, नेपाल चलचित्र संस्थानबाट बनेको माया फिल्मबाट मैले यो फिल्मी क्षेत्र चलचित्रमा चाहिँ खेल्ने मौका पाएँ।
हजुर।
प्रदीप रिमालको निर्देशनमा मैले खेल्ने मौका पाएँ। त्यसपछि विभिन्न फिल्महरू जस्तै दुई थोपा आँसु, त्यसमा नेगेटिभ रोल गरेँ यो तुलसी घिमिरेको निर्देशनमा।
हजुर।
त्यसपछि निरन्तरता गर्दै गर्दै आए सहर फिल्ममा पनि नेगेटिभै रोल गरेँ। त्यसपछि मलाई नेपालको पहिलो धार्मिक चलचित्र, म चाहिँ भन्छु नेपालीको प्रपर कथा हो त्यो के श्री स्वस्थानी भने, त्यसमा चाहिँ मैले भगवान् शिवको रोल गर्ने मौका पाएँ यादव खरेलज्यूको निर्देशनमा। उहाँलाई म अति नै सम्मान गर्छु, यादव खरेलज्यूलाई मेरो एकदमै सम्मानित पनि हुनुहुन्छ, त्यसले पनि मैले चाहिँ हृदयदेखि नै अति नै सम्मान गर्छु।
हजुर।
मैले त्यसमा श्री महादेवको रोल गरेँ। त्यसपछि पछिल्लो समय आदिकवि भानुभक्त उहाँहरूले गर्नुभयो। आदिकवि भानुभक्तमा पनि मलाई भगवान् रामको रोल
ओहो।
दिनुभयो, गर्नु पर्यो भनेर भन्नुभयो। ओके, मैले भगवान् रामको रोल गरिदिएँ। अनि मैले एउटा हाँसो गरेँ उहाँलाई, अब सत्यनारायण कहिले बन्छ भनेर भने, अनि किन र भन्नुभयो। अब सत्यनारायणको रोल पनि त मलाई नै त होला नि, नारायणको रोल मलाई नै होला नि भनेर हाँसो पनि भयो त्यहाँ।
हजुर।
अनि भगवान्को रोलहरू मात्रै दिनुभएको छ मलाई भनेर भने।
सर, अनि यहाँको कुरा सुन्दा यहाँलाई खासै त्यति धेरै अवरोध मलाई कला क्षेत्रमा लाग्दाखेरि यहाँलाई आए जस्तो लागेन, तैपनि बुझ्न मन लाग्यो होइन। आजभन्दा अराउन्ड 40-44 वर्ष अगाडिको कुरा हो होइन। नारीलाई अहिले पनि कला क्षेत्रमा लाग्दाखेरि अहिले पनि त्यति सहज छैन। अझै पनि नारी स्वतन्त्र रूपले हिँडेर कला क्षेत्रलाई अगाडि बढाउँछु भन्ने त्यति सहज अहिले पनि छैन। अहिले पनि धेरै कुराहरू काट्ने गरिन्छ, कटाक्ष हुन्छ होइन। त्यो बेलामा हजुरलाई चाहिँ कतिको गाह्रो भयो गाउँ समाजमा, टोल छिमेकमा? यहाँलाई त्यतिखेर प्रशंसा बढी भयो कि अथवा चाहिँ ए फलानाको छोरो यसरी यसरी गरेर हिँडेको छ, दुनियाँ दिवाना यस्तो कुरा काट्ने भयो कि भएनन् सर?
अब यो सोध्नुपर्ने प्रश्न त नारीहरूलाई,
तैपनि।
तर नारीहरूको त्यो कुरा काट्ने भनेको नारीहरूले नै हो, पुरुषले काट्दैन। जब नारीले कुरा काट्न थालेपछि पुरुषले काट्न थाल्छ। मेरो आफ्नो सोचाइमा चाहिँ, मेरो दृष्टिकोणमा चाहिँ म चाहिँ कस्तो थियो भने नाटक क्षेत्रमा नै हिँड्दाखेरि मेरो पिताजी माताजीहरू यस्तो नाचेर के पाउँछस् भनेर यसरी भनिसुन्थ्यो।
हजुर हजुर हजुर।
त्यो चाहिँ अलिकति मलाई असहज थियो त्यो बेलामा। पछि पछि उहाँहरूले बुझ्दै गइसकेपछि लाग्नलाई प्रेरणा त वास्तवमा भन्यो भने मेरो फ्यामिलीबाट भएन। पछिल्लो समयमा मेरो धर्मपत्नी श्रीमतीज्यूबाट चाहिँ धेरै साथ सहयोग पाएँ र उहाँको साथ सहयोगले यस्तो हुन्थ्यो कि मेरो यो रोल छ, मेरो गेटअपहरू के के तयार गर है भनेर भनेपछि उनले त्यो ब्यागभरमा चट्ट सबै सामानहरू मिलाएर मलाई ब्याग बोकाएर सुटिङमा पठाउँथिन्। त्यस्तो पनि मैले महसुस गरेको छु। त्यही भएर मलाई चाहिँ प्रेरणा चाहिँ सहयोग साथ चाहिँ श्रीमतीज्यूबाटै भएको।
घरबाट चाहिँ यहाँलाई फुल सपोर्ट भयो। अब टोल छिमेकमा के भयो वास्ता गर्नु भएन,
त्यसमा मैले किनभने टोल छिमेकमा पहिला त कसले के भन्थ्यो कसले म कसले के भन्यो भने पछितिर लाग्दिनँ म त्यो निरन्तरता नै कुनै पनि कुरामा म उनीहरूको पछि लाग्दिनँ।
पछि लाग्नु नै भएन, आफ्नो निरन्तर कला क्षेत्रलाई। सर अब मैले बुझेको होइन, बिचमा यहाँले चलचित्र क्षेत्रलाई ग्याप गर्नुभयो नि, यसको कारण चाहिँ के हो?
मैले चलचित्र क्षेत्रलाई ग्याप गर्नुको मुख्य कारण चाहिँ मेरा केही घरियासी अप्ठ्याराहरू एउटा, दोस्रो म अब सबै ठुलो परिवार अब छुट्टिएर छुट्याइदिएपछि मैले त अब मलाई त थाहा थिएन, म त अरे अहिले पनि बुढो भएको भन्ने महसुस भएको छैन अझै पनि मलाई है।
ए हजुर हजुर हजुर।
मलाई मेरो श्रीमतीजी, मेरो इभेन त्यो अहिले छोरी ज्वाइँ जापानतिर भन्न नि लाज लाग्छ, अब मेरो छोराछोरी यहाँ छन् भनेर भन्न त अब त लाज लाग्न लागिसक्यो होइन।
किन सर, किन सर?
अब छोरा बुहारी युकेको स्टडी सकेर अमेरिकातिर लागे, कुकुरलाई घिउ नपचेको भन्छु म उनीहरूलाई, यो अन्यथा नहोस्, यहीँ बसेर के भन्नु। अब उनीहरूले पनि कस्तो उ गर्थ्यो भनेदेखि जब मलाई परिवार भइसकेपछि, मेरो छोराछोरी भइसकेपछि, छुट्टै भइसकेपछि मैले त फिल्ममा मात्र लागेर त हातमुख जोड्नु त म सक्ने थिइनँ। गर्दाखेरि त्यो छ है।
नातिनी खेलाउने रहर छ, अब छोरा बुहारी अमेरिका हुनुहुन्छ होइन, अनि अमेरिका बस्नै पर्ने आवश्यकता त छैन जस्तो लाग्छ।
अमेरिका आवश्यक त त्यति थिएन। अब बाबु अटो इन्जिनियर हो, यतैतिर केही गरेको भइदिए आफ्नै प्रोपर्टीमा केही हुन्थ्यो भन्ने आश हो। तर उनीहरू खुस उहाँ छन् भनेदेखि नथिङ, केही छैन, उनीहरू उतातिर खुस छन् भनेदेखि मैले खुस हुनु त परिहाल्यो बच्चाहरूको लागि है।
पऱ्यो पऱ्यो। हजुर हजुर।
जस्तो सुकै पनि एउटा अचम्म छ कि छोराछोरीले बाबुआमालाई अघिका बुढापाकाले भन्थे काट्नै आए पनि छोराछोरीले बाबुआमाले चाहिँ बिर्सिन्छन् रे कि, त्यो माया हुन्छ, माया त भइहाल्छ, अवस्था यस्तो छ। त्यसले गर्दाखेरि मैले अरू व्यवसाय गरेर केही काम गर्नु पर्यो भनेर मेरो निरन्तरतामा चाहिँ अब आयो, निरन्तरतामा चाहिँ कलाकारिता थाती राखेर
कलाकारिता क्षेत्रलाई थाती राखेर केही समय आफ्नो घर व्यवसाय।
तिर लागेँ म।
हजुर हजुर।
लागिसकेपछि अहिलेको अवस्थामा फेरि केही समयपछि म पुनः अब के भने कमब्याक भएँ।
होइन, त्यो त हामीले देखिरहेको छौँ। अहिले हजुर यहाँ म्युजिक भिडियोमा पनि व्यस्त हुनुहुन्छ होइन। अब पहिलाका अग्रज कलाकार, विशिष्ट कलाकारहरू सिरियलमा, म्युजिक भिडियोमा निकै व्यस्त हुनुहुन्छ। यही क्रममा हजुरको पनि कमब्याक नै भइ नै सकेको छ होइन। अनि अब त्यो बेला र अहिले, अब अहिले हाल आएर यहाँलाई तिजमा नारीहरूको बिचमा एकजना चाहिँ कृष्णलाई राखेर अहिले हामीले देख्यौँ, कस्तो अनुभव भएर। अनि फेरि अहिले भर्खरै हामीले देख्न पाएको गणेश भजनमा पनि यहाँलाई देख्न पायौँ सर होइन। गणेश भजन अनि त्यसपछि अब यो नारी नै नारीको बिचमा हजुरको समकालीन र अहिलेको चलेका स्रष्टा ख्यातिप्राप्त हाम्रो चाहिँ नायिकाज्यूहरूको बिचमा एकजना कृष्णलाई राखेर, कृष्ण भगवान्लाई राखेर त्यो किसिमको बन्यो सर होइन। यो र हजुरको बेलाकोमा के फरक पाउनुभयो सर यो तिनटै माहौललाई जोडेर हेर्दा सर एकमुष्ट?
अब कृष्ण भन्नुभयो, त्यो खास त त्यो कृष्ण होइन, तपाईँले हेर्नुभएको छ तिजको गीतमा शम्भुजित बास्कोटाज्यूले ल खड्काजी तपाईँले गर्नु पर्यो भन्नुभयो, हुन्छ भने मैले त्यो घरबेटीको रोल हो त्यो, त्यो यसपालि त माइतमै तिज मनाउने भन्ने समथिङ यस्ता केही गीत थियो मिनाजीकोमा।
ए हजुर हजुर। हजुर।
त्यसमा चाहिँ मैले त्यो घरबेटी बाबु ससुरो, कसैको बाउ कसैको ससुरो, अब यस्तै भएर मैले रोल गरिदिएको हो।
हजुर।
र त्यसपछि आएर अहिले गणेश को भजनमा मलाई हाम्रो एकजना गायक पनि र साहित्यकार सुरेन्द्र महर्जन जसले मलाई ल यो गरिदिनु पर्यो भने भएर ल हुन्छ भनेर त्यसमा अब भजन जस्तोमा म त एक त फेरि फिल्महरूमा पनि भगवान्हरूकै रोल मात्र हेरी राम्रो पाइराखेको, अनि गणेशको भजनमा भनेपछि मेरो राशि अनुसार पनि मिल्दोजुल्दो भएर मैले गणेशकोमा गरेँ।
साहित्यकार। हजुर। हजुर हजुर।
त्यसमा फेरि मैले मेरो श्रीमतीजीलाई पनि मैले लिएर गएँ।
आहा। हजुर हजुर।
इभन मेरो नाति, मेरो छोरीको छोरा मसँगै बस्छ, उनी यहीँ पढ्छन्, उनलाई पनि साथमा लगेँ, उनीहरूलाई पनि कलाकार बनाएँ, कलाकार हो साइडमा, हजुर कलाकार।
हजुरको साइडमा हामीले देख्यौँ भिडियोमा। हजुर हजुर हजुर।
र मैले धेरै अगाडि एउटा कुरो मैले भन्न निरन्तरताको विषयमा एउटा समथिङ के चुरोट थियो, चुरोटको एडमा मलाई बोलाउनु भयो, थम्सन नेपालले गर्न लाएर छ, हाम्रो एकजना थापा क्यामेराम्यान हुनुहुन्थ्यो, उहाँले मलाई बोलाउनु भयो र केटीको लागि चाहिँ भाउजूलाई बोलाउनु न भनेर त्यो भाइले भन्नुभयो।
हजुर।
अनि मैले घरमा आएर मेरो श्रीमतीजीलाई भनेँ मैले, ए जाउँ न अब दुईजनालाई अलिक पकेट खर्च आउँछ, तिमी र म नै जाउँ भनेर भनेको।
हजुर हजुर।
श्रीमतीजीबाट जवाफ के पाएँ भने मैले, त कलाकार भएर यो हालत छ, हजुर कलाकार भएर यो हालत छ, अब म पनि यो घरको कलाकार भयो भने त अब विशाल हुने भइगयो नि भनेपछि मैले त्यो सिगरेटको एडमा त्यो स्टिल फोटो हो, त्यो धेरै अगाडिको, त्यो विभिन्न ठाउँमा टाँस्थे उनीहरू बाटो बाटोहरूमा, त्यसमा चाहिँ गरिदिएको थिएँ।
हजुर हजुर। ए हजुर।
र त्यसले गर्दाखेरि अनि अहिले चाहिँ उहाँले मैले भनेँ नि, म हजुर कलाकार भएर के भइरहेछ, म कलाकार भएर के हुन्छ, म पनि कलाकारितामा लाग्दिनँ भनेर भन्नुभयो उहाँले।
म्याम चाहिँ जानु भएन?
अनि मैले आफै एक्लैले गरेका थिएँ।
अनि सर, अनि बिचमा यहाँले यहाँ आफ्नो घर परिवार व्यवसाय सम्हाल्ने क्रममा, छोराछोरीलाई पढाउने क्रममा पढाउँदा पढाउँदै अब यहाँका हजुरको छोरा अमेरिका पुग्नुभयो, अहिले उहाँले आफ्नो सेटल गर्दै हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ होइन। यहाँ राजनीतिमा पनि होमिनु भएको थियो नि सर, राजनीतिमा होमेर यहाँले के के सुधार गर्नुभयो र अहिले फेरि किन चटक्कै छोड्नुभयो?
यो त बडा बडा अप्ठ्यारो क्वेसन सोध्नुभयो तपाईँले है।
हजुर।
म देशको एउटा मुहार फेर्नको लागि बिना राजनीति बिना देशको मुहार फेरिँदैन। अब यसलाई सर्टकटमा भनौँ, अब नेपालमा राजनीति भनेको मेरो विश्लेषण चाहिँ राष्ट्र र जनताको भलो प्रगतिको लागि गर्ने राजनीति। तर पछिल्लो समयमा मैले देखेँ दुईटा सको राजनीति देखेँ मैले, सत्ता र सम्पत्ति। त्यसले गर्दाखेरि मलाई चाहिँ वितृष्णा जाग्यो। अब जो मान्छेले राजनीति गर्छ नेपालको परिप्रेक्ष्यमा यसले गर्ने राजनीति चाहिँ सफल हुँदो रहेछ, यसले गर्ने राजनीति अलि आफूलाई कम्फर्टेबल नहुने महसुस भयो मलाई। र तर पनि अब राजनीति र कला क्षेत्र भनेको चाहिँ छोड्न सकिँदैन, यो चाहिँ पछिसम्म पनि छोड्न नसक्ने कुराहरू। कारण किन भन्दाखेरि बरु यो पुस माघको ठन्डीमा बिहानको प्रहर सिमसिम पानी पर्दा खोलाको किनारमा कति जाडो हुन्छ, हिउँ परेर आउँछ, विशाल जाडो हुन्छ, त्यहाँ सिरक छोड्न सक्ला त्यहाँ सुत्दाखेरि, तर राजनीति र कलाकारिता भनेको कसैले पनि छोडे भनेर छोड्न सक्दैन, मेरो विश्लेषण चाहिँ।
हजुर हजुर। सिरोटोले हानिरहेको हुन्छ। भनेपछि यहाँलाई राजनीतिमा लाग्दाखेरिको त्यो चाहिँ अलिकति त्यो रस हुन्छ नि, जस्तै मौरी काट्दाखेरि हातमा लाग्छ, चाटिन्छ, आहा मिठो रहेछ, त्यस्तो खालको यहाँले पनि अनुभव गर्नुभयो।
होइन, मैले त्यसरी काट्नेतिर पनि म काट्नेतिर नि लागिनँ।
हजुर।
म मेरो आफ्नो गोजीको यतिसम्म कि मेरो यहाँ घर पछाडि अहिले देख्नु होला गैरी खेत, त्यहाँको धान बेचेर पनि
ओहो।
मैले कुनै समूहको मैले पैसा तिरेको छु।
ओहो। त्यो यो
त्यो समूहलाई अब यो बात त्यो त आफ्नो ठाउँमा छ
जानिने मात्र रहेछ होइन, यो अब यो चाहिँ इमान्दार व्यक्तिले गर्न नसकिने रहेछ राजनीति पनि भन्ने कुरा बुझियो होइन।
होइन, होइन सकिन्छ। अहिले इमान्दारहरूको पालो अब आउँदैछ राजनीतिमा चाहिँ। र त्यस कारणले राजनीति भन्दा पनि म कला क्षेत्रको लागि नै निरन्तरता छ।
हजुर हजुर। कला क्षेत्रमै लागेर पनि त यहाँले राजनीति गर्न सक्नुहुन्थ्यो। चलचित्र विकास बोर्ड छ, यो चलचित्र क्षेत्रभित्र पनि धेरै कुरीति विसङ्गतिहरू छन् होइन। चलचित्र विदेशी चलचित्रहरूको हाबी छ होइन, नेपाली चलचित्रलाई हलहरूले हेला गरेको अवस्था छ। यी चिजहरूलाई पनि त यहाँ चलचित्र क्षेत्रमा सङ्घमा आबद्ध भएर यहाँले सुधार गर्न सक्नुहुन्थ्यो सर। यतातिर चाहिँ किन यहाँ सक्रिय हुनु भएन सर?
म कला क्षेत्रतिर अहिले अघि मैले भन्दै थिएँ, म चलचित्र कलाकार सङ्घमा पनि आजीवन सदस्य छु। साथै म नेपाल फिल्म सोसाइटी हाम्रो श्रद्धेय अध्यक्ष कृष्ण मल्लजी हुनुहुन्छ, उहाँको नेतृत्वमा हाम्रो अहिले राम्रो टिमहरूले काम गरिरहेछ।
हजुर।
देश विदेशमा नेपाली फिल्महरूको, नेपाली कल्चरको विषयमा छलफलदेखि लिएर विभिन्न प्रोग्रामहरू भइ नै रहेछ। अमेरिकामा भयो, अहिले अब यो आउँदो सालमा अब फेरि हामी अस्ट्रेलियामा पनि गर्दैछौँ। नेपाल फिल्म सोसाइटी को अध्यक्ष श्रद्धेय कृष्ण मल्लज्यूको अध्यक्षतामा हामी गरिरहेछौँ अहिले। तर सरकारले अब यता गयो उता गयो आउँछ राजनीति अलिकति चुस्सो छोइहाल्छ। सरकारले यो फिल्मी क्षेत्र, चलचित्र क्षेत्रलाई, कला क्षेत्रलाई बिजनेसको भ्यूले हेरेको छैन। जस्तै व्यापारीहरूलाई जसरी सहुलियत दिन्छ विभिन्न किसिमको, हुन त व्यापारीहरूलाई पनि चित्त बुझिएको छैन आफ्नो ठाउँमा, तर पनि नेपालको परिप्रेक्ष्यमा चाहिँ यो फिल्मी क्षेत्रलाई सरकारले त्यसरी अलि राम्ररी उत्थान गर्नको लागि सहयोग गरेको छैन। अहिले आएर केही मात्रा गरेको छ, तर त्यसले त्यो नगण्य रूपमा छ, पुगेको छैन। त्यसले गर्दाखेरि सरकारले अलिकति साथ दिने हो भनेदेखि, टेवा दिने हो भनेदेखि नेपालमा पनि फिल्म क्षेत्रले राइज अझ बढी गर्छ।
सर, सरकारले चलचित्र क्षेत्रलाई त्यति धेरै माया नगरेको, त्यति धेरै सपोर्ट नगरेको यहाँलाई अवगत छ, हामी सबैलाई अवगत छ। र चलचित्र क्षेत्रलाई केही गर्नुपर्छ भन्ने सङ्घ संस्था पनि चलचित्र विकास बोर्ड आफै त्यति सक्रिय छैन। ऊ त्यो संस्था विदेशी चलचित्रको दबाबमा चलिरहेको छ जस्तो भान भइरहँदा पनि यहाँकोमा मैले देखेँ धेरै स्क्रिप्टहरू बसिरहेको छ, धेरै त्यो चलचित्रहरू सायद यो सबै यो देखेको मैले त्यही नै हो। चलचित्र क्षेत्रलाई व्यक्तिगत रूपमा विभिन्न ब्यानरले बनाउने क्रम जारी छ तैपनि होइन, यहाँलाई कस्तो फिल हुन्छ त?
अब मलाई विभिन्न उसबाट यो आइरहेछ स्क्रिप्टहरू अध्ययन गर्नुहोस् भनेर।
हजुर हजुर।
अब मैले चाहिँ के भनिदिइरहेको छु भने अब चक्लेटी हिरो मलाई अब सुट गर्दैन होला।
हजुर।
मेरो ऊ अनुसारको के छ भन्दाखेरि उहाँहरूले हेर्नुहोस् भनेर यो स्क्रिप्टहरू दिइरहनु भएको छ। म यसमा अध्ययन गरिरहेको छु। आफूलाई सुहाउँदो मनपर्दो रोल भएको छ भनेदेखि चाहे नेगेटिभ होस् चाहे पोजिटिभ होस् चाहे कुनै पनि क्यारेक्टर निभाउन म तत्पर छु भनेर लागिरहेको छु, अध्ययनमै छु।
यहाँ अध्ययन गर्दै हुनुहुन्छ, यो आफ्नो पाटो छ होइन।
अब यहाँलाई यो रोल फिट हुन्छ भन्ने त अब स्क्रिप्ट राइटर, स्क्रिप्ट यो चलचित्रको निर्देशकले आफ्नो भिजन बनाइरहेको हुन्छ होइन, तैपनि यहाँलाई सम्मान स्वरूप स्क्रिप्ट अहिले दिने चलन पनि छ, यहाँले अध्ययन गर्दै हुनुहुन्छ होइन सर? यति धेरै चलचित्रमा अभिनय गर्नुभयो, राजनीति गर्नुभयो होइन, विगतलाई फर्केर हेर्दा भुल्नै नसकिने पलहरू चाहिँ के के आएछ? त्यस्ता केही छन् तिता मिठा घटनाहरू सर, सेयर गर्न मिल्छ?
आहा, यो त एउटा रमाइलो, अब त्यस्ता ऊहरू त धेरै छन्, तर सुटिङकै दौरानमा एउटा चाहिँ बिर्सिन नसक्नु।
हजुर हजुर।
अब शीर्षस्थानीकै कुरा गरौँ। नेपालमा धार्मिक फिल्म बनाउँदाखेरि त्यस बेलामा इन्डियाबाट प्राविधिकहरू धेरै आएको थिए।
ए हजुर हजुर।
अनि अब नेपाली क्यामराम्यान त नेपाली नै हुनुहुन्थ्यो, अरू अन्य प्राविधिकहरू आउनुभएको थियो। त्यो 22-24 फिटको हाइटमा 1 स्क्वायर फिटको मात्रै स्पेसमा अन्धकारमा माथि उक्लिएर लामो लामो डायलग थियो।
ए
ओ के अरे त्यो सिङ हेरी, मृगको सिङ हेरी फलानालाई हातमा फलानालाई फलानाको हातमा फलाना ठाउँमा फलाना, त्यति लामो तल हेऱ्यो सातो जान्छ, लाइट मात्र छ।
आँगै सिरिङ्ग हुने।
अब आफ्नो त्रिशुल भाँचेला भनी डर।
अँ अँ।
त्यसपछि म त आत्तिएँ, आत्तिएपछि बाइचान्स एकजना आउनुभयो हाम्रो प्रड्युसर गोपालजी नेपाली, उहाँले हेर्नुभयो, हेरेर भन्नुभयो, ए यो महादेवलाई अस्ति पनि झन्डै अपाङ्ग बनाएको थियो, अहिले पनि यो महादेव खस्नुभयो भने त अपाङ्ग भएपछि त सुटिङ त प्याकअप भयो भनेर भन्नुभयो। अस्ति भन्ने मतलब एउटा हेरे सिन थियो, त्यो डोरीले तानेर हेरेर पार्वती र महादेवलाई तान्ने, स्वार छोड्ने थियो, बिचरा नाइलनको डोरी ती भाइ तान्ने भाइहरूको हात पोल्दो रहेछ, ख्वार्रै छोड्ने।
छोडिदिनु भयो।
पूजा पार्वती तलबाट हेरी पर्ने, म माथिबाट लड्ने, धेरैचोटि त्यो लडिने बानी पर्यो।
हजुर हजुर।
र अनि त्यो त्यसपछि अनि उहाँले भन्नुभयो त्यसरी गर्न पहिला त्यसो नराख, स्पेस ठुलो बनाऊ, डमी पठाऊ पहिला भनेर भने। बल्ल उहाँले त्यति भनेपछि
टुचन सुचन सेफ्टी लगाइएको थिएन त्यो बेला।
ख्याइ थियो त्यो उसमा उक्लिएर जान पर्ने, त्यो काठको बनाएको थियो, तर म माथि मचेको भए त जाने रहेछ। पछि डमी गएपछि चाहिँ अलिक ठुलो बनाउँदाखेरि डमी गएपछि त्यहाँ अलिक बलियो बनाएँ, अनि डमी ओर्लेपछि अनि हामी मगेर त्यो डायलग अलि स्पेस ठुलो पनि भयो, अनि आँट पनि आयो, नत्र थुरथुर कामेको कामै थियो।
हजुर हजुर हजुर।
त्यो चाहिँ एउटा बिर्सिन नसक्नु छ, आफै काम्यो अब कसरी डायलग डेलिभरी गर्ने, तल खस्यो भनेदेखि त्यो स्टुडियोमा झन्डै थियो 30 फिटभन्दा हाइट माथि थियो, तलबाट क्यामेरा लाइटहरू त्यस्तो थियो।
ए आफू आफै काम भएको थियो। ओ my God. हजुर।
त्यो अवस्थामा चाहिँ मलाई एउटा खोइ अब थियो कि थिएन
त्यो बेलामा त्यो टुचनको जमाना थिएन सर। अहिले त
त्यो क्यामेरा नै यसरी घुमाउने थियो, यस्तो त्यो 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 के स्टाइल हो त्यो, त्यो के क्यामेरा हो त्यो भनेर भन्थ्यो, यसरी घुमाउँथ्यो त्यो इन्डियनहरूले।
ए हजुर। रिलवाला रिलवाला।
होइन अब त्यो अर्को क्यामेरा थियो, त्यो एक थरी त्यसलाई त्यो फेडअप उ गर्नको लागि क्यामेरा घुमाउनु पर्ने।
हजुर हजुर।
फेरि बाहिरको सिन राख्दाखेरि एक ठाउँमा कौवा उडेको परेछ, फेरि त्यो सुटिङ रिसुटिङ भइदियो।
ए अँ। अँ।
अरे म त हेरी त त्यस्तो अवस्था बिर्सिन नसक्ने,
त्यो बेला जुन बेला त्यहाँ बसेर आफै काम्नु भएको, असिन पसिन हुनुभएको पल कहिले भुल्न सकिँदैन है।
त्यो त भुल्न सकिन्न। बागाम्बरको तातो तलबाट सबै हेरी पसिनाले खुट्टा चपचप भिजिसक्थ्यो, लाइट त्यत्तिकै
हजुर हजुर। अनि सर, अनि यो आगामी प्रोजेक्टहरू त हामीले देख्यौँ, एक दुईवटा छ, तर अब कतिको विश्वस्त हुनुहुन्छ अब कलाकारिता क्षेत्रले केही फड्को मार्छ भनेर?
स्टुडियोभित्र। होइन, आगामी प्रोजेक्ट त हाम्रो नेपाल फिल्म सोसाइटीबाट पनि गर्ने भनेर एउटा कथाहरू तयार भइरहेछन्, त्यसलाई रिराइट भइरहेछ।
हजुर।
त्यसमा हेरे हाम्रो कृष्ण मल्लज्यूले हेरिरहनु भएको छ, त्यो प्रोजेक्ट भयो। त्यसमा पनि हामी सबै सदस्यहरूबाट नै गर्ने भन्ने कुरा भइरहेछ। र यिनीहरू प्रोजेक्टहरू चाहिँ अब म स्क्रिप्ट अध्ययन गर्दैछु। त्यसपछि यसको अनुभव बटुलेपछि सबै ठाउँ अब नयाँ, अब अहिलेदेखि नयाँ पिँढीहरूको नयाँ चाहनाहरू हुन्छन्, त्यसको आधारमा अहिलेको अनुभव बटुलेको केही समयपछि म आफूले चाहिँ एउटा बिग प्रोजेक्ट चाहिँ सोचिरहेको छु।
ए, आफै पनि निर्माणमा अब लाग्नुहुन्छ।
बिग प्रोजेक्ट मैले सोचिरहेको छु, म गर्छु नै भनेर। किनभने अन्य व्यापारहरू मेरो अहिले जब मलाई साथ दिने मेरो श्रीमतीज्यू मात्र छोराछोरी साथमा नभएको हुनाले अब अरू प्रोजेक्ट केही नगर्ने, फिल्म क्षेत्रमा चाहिँ मैले अहिले राम्रोसँग नेपालमा एउटा नमुना स्वरूप गर्ने मैले सोच राखेको छु।
अहिले पछिल्लो समय नेपाली चलचित्रले पनि राम्रै आम्दानी गरेको भन्ने हामीले समाचार सुन्छौँ, दर्शकको राम्रै साथ पाएको पनि सुनेका छौँ र दर्शकको साथ नपाएको पनि अवस्था छ चलचित्रहरू होइन। यसलाई अब हजुरले अध्ययन गरेर त्यसपछि अगाडि बढाउँदै हुनुहुन्छ, निर्माण गर्दै हुनुहुन्छ, यो एकदमै खुसीको कुरा हो। यहाँले जान्नुभएको जीवनको 4 दशकभन्दा बढीको अनुभवलाई यहाँले अब निर्माणमा लाउँदै हुनुहुन्छ। यसको लागि यहाँको प्रोजेक्ट सफल रहन् हाम्रो शुभकामना छ सर। अन्त्यमा जाँदा जाँदै आउने नयाँ भावी पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रा कलाकार नयाँ अहिले हामी पछि आएका नयाँ पुस्ताहरूलाई राम्रो गर्नुभएको छ, समय सापेक्ष गर्नुभएको छ सबै कलाकारहरूले, चाहे महिलाहरू हुन् चाहे पुरुषहरू हुन्, राम्रै गर्नुभएको छ।
हजुर।
तर एउटा कुराको कमी मैले महसुस गरेको छु। उहाँहरूले सम्मान गर्नुभयो भने सबैबाट माया पाउनुहुन्छ, माया दिनुभयो भने सम्मान पाउनुहुन्छ। म यो वा त्यो नभनौँ, उहाँहरूले माया र सम्मान अरूलाई दिनुभयो भने हाम्रो कलाकार साथीहरूले पनि माया सम्मान अत्याधिक पाउनुहुन्छ। म यति मात्र भन्न चाहन्छु।
भनेपछि हाम्रो नेपाली सिने क्षेत्रमा नेपाली कलाकारहरूमा अलिकति सम्मानको कमी रह्यो भन्ने हामी सबैलाई लागेको हो, खड्केको हो। हामीले योभन्दा नजिकै छिमेकी देशमा हेरौँ, भारतमा कलाकार एक अर्कालाई एकदमै धेरै सम्मान गरेको हामीले देख्छौँ रियालिटी सोहरूमा। तर हाम्रो यहाँ चाहिँ रियालिटी सोहरूमा चाहिँ एक अर्कालाई खिचातानी गरेकै देख्छौँ। अब हुनसक्छ, अब अहिले भाइरल हुनको निम्ति विभिन्न किसिमको चाहिँ त्यो स्क्यान्डल गर्ने गरिन्छ, अरूलाई अनरेस्पेक्ट गरेर होइन, त्यो हुनसक्ला। तर यहाँको बुझाइमा चाहिँ त्यो नगरौँ, एकअर्कालाई सम्मानै गर्नुपर्छ।
भाइरलको लागि नेगेटिभ एटिट्युड, नेगेटिभ मात्रबाट भाइरल हुनु उचित होइन नि, कुनै पोजिटिभबाट पनि त भाइरल हुन सकिन्छ नि। अब रह्यो भर्खर भर्खर नयाँ आउने पुस्ताहरूलाई
नयाँ आउने पुस्ता, कलाकारिता क्षेत्रमा केही गर्छु भनेर आउने चाहना भएको पुस्तालाई।
ती पुस्ताहरूलाई चाहिँ म के भन्छु भने, अरू काम केही पाएन म कला क्षेत्रतिर आउँछु भन्ने चाहिँ पटक्कै नसोच्नु ती कलाकारहरूले। म यो कला क्षेत्रमा लागेर केही गर्छु भन्ने एउटा इच्छा छ भने, रहर छ, इच्छा छ भने ध्यान तपस्या भनेको त्यही हो। त्यसमा उनीहरू अहिले विभिन्न ठाउँमा विभिन्न यो इन्स्टिट्युटहरू खोलेको छ, ती एकाडेमिक इन्स्टिट्युटहरूमा गएर ट्रेनिङ पोख्त हुन पर्यो, सिक्नु पर्यो।
एकाडेमीहरू छ।
अहिले त कलेजहरूमा पनि त्यो हुन्छ, त्यसले गर्दाखेरि त्यो सिकेर पोख्त भएर अनि कला क्षेत्रमा भविष्य नराम्रो छैन।
हुन्छ सर। अनि हजुरको पालामा पनि त्यही नै थियो, कला क्षेत्र बाहेक जीवनलाई अगाडि बढाउनलाई एक्स्ट्रा केही बिजनेस अथवा केही जबको आवश्यक थियो। अहिले पनि हजुरले त्यही भन्नुभयो होइन। साँच्चीकै कला क्षेत्रमा लागेर आफ्नो जीविकोपार्जन चाहिँ गर्न सक्ने कहिले नेपाली कलाकारले?
अहिले पनि त केही हाम्रा नयाँ कलाकार साथीहरूले, हिरो हिरोइनहरूले केही मात्रा त हाम्रो रेसियोमा, पहिलाको रेसियोमा केही मात्रा त पुगेकै छ, पुर्याउनु भएको छ केही मात्रा।
पुगेको छ। हिरो हिरोइनले मात्रै पुऱ्याएर भएन नि त,
तर कला क्षेत्रमा नै म परिवार चलाउँछु, बाँच्छु भन्नलाई चाहिँ अझै समय धेरै लाग्छ जस्तो लाग्छ मलाई पनि।
सुधार हुन्छ सर।
होइन, हामी आशावादी छौँ।
यसमा ध्यान दिनुपर्ने चलचित्र विकास बोर्डले होइन र?
अब चलचित्र विकास बोर्ड त सरकारले त एउटा त्यो चलचित्र कलाकारहरू आएर सधैँ क्वार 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 यो पुगेन त्यो पुगेन भनेपछि त्यो छुट्याइदिएको हरेक क्षेत्रमा त्यही छ के, एउटा समिति बनाइदियो, अब बस कलाकारहरू त्यही समितिको पछि लाग्छन्, समितिलाई त्यो अस्कल्टो बनाइदिरहेको हुन्छ।
हजुर हजुर।
समितिले गर्न खोज्छ, माथिबाट रोकी दिँदैन, समितिलाई सुझाव कलाकारले दिन्छ, समितिले त्यो बोर्डले माथि मन्त्रालयदेखि लिएर मन्त्री परिषदसम्म पुर्याउन सक्दैन। पुरै हारे पनि कलाकारहरू र कला क्षेत्रको लागि सरकारले त्यसरी हेर्दैन।
ए समस्याको लागि मिटिङ बस्दा बस्दै कोर्डिनेट गर्दा गर्दै समय जान्छ, तर अब त्यहाँ छिटपुट कलाकारहरूलाई चलचित्र क्षेत्रमा लागेर लागिसकेपछि उहाँहरूले पाउने पारिश्रमिकको विषयमा ध्यानै छैन।
त्यो होइन गभर्मेन्टले होइन त्यो अब प्रोड्युसरले पारिश्रमिक त नेपालमा चल्ने फिल्मको आधारमा गर्छ नै, नगर्ने होइन।
हजुर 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 हजुर
अब ढिलो र चाँडो हुनसक्छ।
हजुर हजुर
अब सरकारबाट चाहिँ जुन सहुलियत पाउनुपर्ने, सरकारबाट पाएको यदि सहुलियत राम्रो दिने हो र चलचित्र विकास बोर्डमा जे जस्तो सुझावहरू कलाकारहरूबाट, कलाकार सङ्घबाट, विभिन्न सेक्टरबाट गएको छ, त्यो सम्पूर्ण नै बोर्डले सरकारलाई पुऱ्यायो भने त्यो सरकारले हेरेर ल ओके गर्यो भने कलाकारहरूलाई बाँच्न गाह्रो हुँदैन।
हजुर हजुर। हस् सर, यहाँलाई आफ्नो अमूल्य समयको लागि हामी हृदयदेखि नै धेरै धेरै आभारी छौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई थोरै समय दिनुभयो, यहाँको अमूल्य समय दिनुभयो, यसको लागि पनि फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद हाम्रो सूर्य भाइलाई पनि, मलाई घरसम्म आएर यति मेरा मनमा लागेका खुल्दुलीहरू कोट्याइदिनु भयो, तिता मिठा कुराहरू। म त्यसरी इन्टरभ्यू दिइरहने त मैले जानेको त्यति जानेको छैन। म जसरी साधारण एउटा मान्छे हो त्यसै गरी नै दिइरहेको छु। मैले कुनै एक्टिङ यताउति पनि गरेको छैन जस्तो लाग्छ।
हजुर हजुर।
अब दर्शकहरूको माझमा छोडिदिउँ आशा छ।
दर्शकवृन्द, आजको बसाइ हजुरहरूलाई कस्तो लाग्यो? पक्कै पनि अलिकति यहाँलाई अवगत गराउन चाहन्छु। अलिकति फरक ढङ्गले हामी उहाँको घरमै आएर, उहाँ विशिष्ट कलाकार हुनुहुन्छ, 44-45 वर्षदेखि यही कला क्षेत्रमा आफ्नो जीवनलाई एकदम सुम्पिसक्नु भएको छ। अब नेपालीको सरदर आयु पहिला जस्तो 100 वर्ष बाँच्ने छैन, होइन? जति अहिलेको सरदर आयु भनेको मलाई लाग्छ 50-55 हो भनेपछि आफै मूल्याङ्कन गर्नुहोस्।
अहिले त 70 68को उसमा 68 70 70।
68, तर 68 हो। उहाँले यो क्षेत्रलाई कति योगदान दिनुभएको छ, तर राज्यले उहाँलाई के गर्यो? राज्य आफै अन्यलमा छ। मैले यही कुरा कोट्याउन खोज्दै थिएँ, चलचित्र विकास बोर्डले के गर्यो, चलचित्र विकास बोर्डले के गर्यो, कलाकारलाई के गर्यो। उहाँ त नायक पनि हुन्छ, धेरै चलचित्रमा नायकको रूपमा पनि आइसक्नु भएको छ, होइन? राज्यले, मैले कोट्याउँदै थिएँ, राज्यले उहाँलाई के दियो? 44 वर्ष यो देशको लागि कला क्षेत्रमा लागेर केही गर्छु, देशलाई केही परिवर्तन गर्छु भनेर उहाँ लाग्नुभयो। हुँदा हुँदा कला क्षेत्रले मात्र हुन्न, कला क्षेत्रलाई थाती राखेर राजनीतिमा हुनुभयो केही परिवर्तन गर्छु भनेर। तर यो गिजलो स्वतन्त्र रूपमा देशलाई केही गर्छु भनेर कोही लागेको रहेनछन्, सबै आसेपासे र आफ्नो पकेटको लागि राजनीति गर्ने रहेछ भनेर त्यो बुझेर फेरि कला क्षेत्रमा उहाँ आउनुभएको छ।
म सूर्यजीको कुरा बिचैमा काटेँ।
हजुर हजुर।
मेरो पिताजी माताजीले भनिसिन्थ्यो, दायाँ हातले दान गरेको बायाँ हातलाई थाहा हुनु हुँदैन। त्यसले गर्दाखेरि म दिन जन्मिएको रहेछु, म केही सेवा गर्न मात्र जन्मिएको रहेछु, म अहिले त्यो महसुस गर्छु। र कहिलेकाहीँ त हामी श्रीमान श्रीमती कुरा गर्दाखेरि म यो पनि भन्छु कि हेर, हामीले जुन ऊ जन्ममा के के गरेको थियौँ त्यो अहिले तिर्न आएको हो हामीले। त्यस कारणले कुनै जन्ममा हामीले कसैको खाएको रहेछ त्यो तिरेका छौँ, त्यो कसैलाई हामीले दुःख दिएर छ अहिले त्यो दुःख दिइरहेछ भनेर हेरी बुझाउँछु कि त्यस्तै हो। त्यसले गर्दाखेरि म त सेवा मात्र गर्ने हो, त्यो महसुस भइसक्यो अब त। त्यसले गर्दाखेरि मेरो पिताजीले अघि मैले दोहोऱ्याएँ नि, माता पिताले भनेको कुरोहरू याद आउँछ कि बायाँ हातले दिएको दायाँलाई थाहा नहुने, दायाँले दिएको बायाँलाई थाहा नहुनु भनेर सेवा गर्ने, दान मात्र गर्ने, त्यो मात्र अवस्थामा छ अहिले।
दान दिनु, आहा, दर्शकवृन्द सुनिहाल्नुभयो, अब त्यही सम्झिनु पर्यो उहाँले। अब राष्ट्रले मलाई के दियो के दिन्छ भन्ने होइन, सेवा मात्रै गरिराख्ने हो। भाव उहाँले बुझिसक्नुभयो मेरो। उहाँले केही चाहनु भएको छैन राष्ट्रबाट, बस राष्ट्रले नेपाली चलचित्र क्षेत्रलाई माया गरिदिए हुन्छ, लगानी सेभ गरिदिए हुन्छ। अहोरात्र खाई नखाई विदेश गएर आफ्नो घर जग्गा बेचेर सिनेमा बनाएको हुन्छ, लोन लिएर बनाएको हुन्छ। लोन लिने व्यवस्था पनि सरकारले गरिदियोस्। नेपाली यो चलचित्र क्षेत्रमा त्यो व्यवस्था छैन। उहाँको भनाइ त्यही नै हो भन्दै आजको बसाइलाई म पनि यहीँ बिट मार्दै हामी सबैजना बिदा हुन चाहन्छु। नमस्कार।